राजा त फर्किसके त।
तर नेपाली जनताले
यो कुरा प्रश्न भएन। राजा फर्केको कुरा म तपाईँलाई प्रमाणित गरिदिउँ।
ल गरिदिनुहोस्।
जब उनीहरूसँग अहिले सबै मिल्दाखेरि 2/3 पनि छ भनौँ न, 2/3 भएको त्यत्रो शक्तिशाली भनिएकाहरूले 5जना मान्छेलाई उभिन दिँदैनन्, भिरकुटी मण्डपमा आमसभा गर्न दिन सक्दैनन् र सिफलतिर ठेलिदिन्छन्। एउटा शान्तिपूर्ण 15 गतेको घटनामा सिडिओ कार्यालयबाट कार्यक्रम गर्छु भनेर पूर्व स्वीकृति लिएको हो। पूर्व स्वीकृति लिएर स्टेज बनाएको ठाउँमा शान्तिपूर्ण नै थियो। त्यहाँ राष्ट्रिय गान बजिराखेका ठाउँमा टियर ग्यास हानेर उत्पात मचाएर चर्को दमन गरेर वारको स्थिति जस्तो गर्नु भनेको गणतन्त्रको सातो पुत्लो उड्नु हो, गणतन्त्र सकिनु हो। खुल्ला मञ्चमा बोल्न दिन्छ, बरु हिजो राजाका पालामा खुल्ला मञ्चबाट बोल्न दिन्थ्यो। हाम्रा आस्थाका बन्दीहरूलाई त्यहाँ थुनिएको छ, त्यसकारण उनीहरूलाई यथाशीघ्र रिहा गर्नुपर्छ बिना शर्त। आजैका दिन उहाँहरूको हातमा शासन छ, सत्ता छ, पावर छ, सेना छ, प्रहरी प्रशासन छ, पैसा छ, सबै कुरा छ। त्यसकारण जानु, कुट्नु, धुलो पिठो पार्नु भन्ने अर्डर छ।
तपाईँलाई डर लाग्दैन?
मलाई डर लाग्दैन, किनभने म सत्य कुरा बोल्छु, मुलुकलाई माया गर्छु। मुलुकलाई माया गर्ने मान्छे ढुङ्गाको त के कुरा, तोप नै अगाडि छ भने पनि अगाडि बढ्छ वीर छोरो। आन्दोलन सेलाएको पनि होइन, हराएको पनि होइन, स्वरूप परिवर्तन हुन्छ, गर्नुपर्ने भयो। अब जिल्ला जिल्लाबाट नै उठ्छ, अब 77 जिल्लाबाट झन् कडा रूपबाट उठ्छ। अब हेर्दै जानु, गृहमन्त्रीलाई त अब सिधै जेलमा हाल्छन्, अब सकिगयो, नहाल्दासम्म व्यवस्थै फालिन्छ, अब संसद चल्ने त कुरै छैन,
ए गृहमन्त्री जेल जान्छन् अब?
जानु परेन। रवि लामिछानेलाई चाहिँ प्रमाण पुगेकै छैन, आरोपका आधारमा लगेर रूपन्देहीमा लगेर कोच्ने, अनि आफू चाहिँ भला आदमी भएर थाहा नपाए जस्तो भएर जुको जस्तो भएर बस्ने। दुर्गा प्रसाई एउटा साहसी छोरो हो। उहाँका कतिपय कुरा राम्रा होलान्, नराम्रा होलान्, गुण होलान्, अवगुण होलान्। गणतन्त्रको जग हल्लाउनमा नेपालमा उहाँको ऐतिहासिक भूमिका छ। एक अर्को दोस्रो नम्बरमा भन्नुपर्दा मैले नबुझेको कुरा, यो लघु वित्त भनेको के हो, वित्तीय भनेको के हो, सहकारीको के हो, ब्याङ्कको ब्याज के हो, सबै कुरा मान्छे किन रुखा झुन्निएर मर्छन्, जनता कति विवश छन् भनेर सबै कुरा नेपाली जनतालाई सर्लक्कै मेचीदेखि महाकालीसम्म र विश्वभरि रहेका नेपालीहरूलाई बुझाउने पहिलो नेपाली छोरा हो। यसरी त कुनै पनि राजनीतिक दलका नेताले कुरो बुझाएकै थिएनन्। म जतिको मान्छेले त्यो लघु वित्तीयहरू, वित्तीय संस्था, वित्तीयहरूबाट कसरी ठगिँदा रहेछन्, त्यो मिटर ब्याज हुँदो रहेछ, फेरि त्यो नामै सुनेको थिइनँ मैले। मिटर ब्याजी हुँदा रहेछन् र मार्दा रहेछन्, चुस्ता रहेछन् निमुखाहरूलाई, घरै खाइदिने, जग्गै खाइदिने, झुन्निन आत्महत्या गर्न बाध्य पारिसकेको रहेछ। त्यस्तो पनि मुलुकमा व्यथिति रहेछ। तर कुनै पनि कम्युनिस्ट नेताहरूले त्यति कुरो बुझाएका पनि थिएनन्, त्यसको समाधान गर्न खोजेका पनि थिएनन्। दुर्गा प्रसाई एक्लै काफी भएको थियो। गणतन्त्रका यी तिनैजना नेता बराबर अथवा त्योभन्दा माथिल्लो लेभलमा दुर्गा प्रसाई पुगेको हुनाले नै टिकटकले इफेक्ट बनाएको। दुर्गा प्रसाईको इफेक्ट देख्दाखेरि म त चकित परेँ, बाफ रे बाफ, एउटा मान्छेको इफेक्ट टिकटक संसारभरि जाने हो त्यो टिकटक भने त्यो इफेक्ट राख्न पाउँछन् मान्छेले। त्यसकारण हिज एक्स्ट्रा अर्डिनरी पर्सन र 15 गते उहाँले त्यहाँ तोडफोड गरेका छैन, उहाँलाई गोली हान्ने सुट गर्दैछन् भन्ने कुरो भित्रबाट खबर आएको हुनाले ज्यान जोगाउन भागेको कुरो हामीले बुझ्यौँ। उहाँले ढुङ्गामुढा गरेको देखिएको छैन। शान्तिपूर्ण आन्दोलनमा टियर ग्यास हानेर सरकारले ज्यादती गर्यो भनेर मैले भने होइन, एमनेस्टी इन्टरनेसनलको यत्रो रिपोर्टको चाङै छ मसँग, सबै कुरा खुलाइदिएको छ। त्यति मात्रै होइन, इन्टरनेसनल धेरैवटा अर्गनाइजेसनहरूले, देश विदेशका सारा संसारभरिका मिडिया जगतहरूले सरकारको ज्यादती भएको छ त्यो दिन, सरकारले इनिसिएट गर्यो, दबाउन खोज्यो भनेको छ। कालान्तरमा त्यस्तो देखियो पनि, किनभने पछि त बोल्नै दिइँदैन, हामीले आमसभा गर्न खोजेको ठाउँमा गर्नै दिइँदैन डरले। 2/3 पुगिसकेको छ त, तपाईँहरूकै हातमा शासन, सेना छन्, पुलिस छन्, किन डराउनु भएको, बोल्न दिनु न। त्यो दिन 15 गते बोल्न मात्रै दिएको भए कुरै सकिन्थ्यो, केही नै हुने थिएन। यति साह्रो आत्तिनु भयो, यति साह्रो डराउनु भयो भनेपछि गणतन्त्र सकिएन त।
नमस्कार दर्शकवृन्द, पछिल्लो सडक सङ्घर्षदेखि राजा फर्काउने एक किसिमको मुद्दा र सरकार संयन्त्रहरू अहिले एक किसिमको नकारात्मक बाटोतिर लागिरहेको अथवा आम नेपाली जनताले गणतन्त्र कुनै पनि उपभोग गर्न नपाएको, शासकका लागि र सामन्तीका लागि मात्रै गणतन्त्र आयो, नेपाली जनताका लागि आएन भनेर सडकबाट सङ्घर्ष गरेर राजसंस्थै चाहिन्छ, राजसंस्थै पुनर्स्थापना गर्नुपर्छ भन्दै एक किसिमका व्यक्तित्वहरू सडकमा सङ्घर्षरहित हुनुहुन्छ। सरकार संयन्त्रहरू राजावादी शक्तिहरूलाई परास्त गर्न भन्दै लागिरहेको छ। अबको देशको निकास के अथवा यो विकराल अवस्था किन आइपुग्यो, यी शासकहरूले किन यो अवस्था निम्ताए? आम जनताले कुनै बेला बिरेचोर देश छोड जस्ता नारा लगाउने नेपाली जनता आज राजा आऊ देश बचाऊ किन भन्दैछन्? यिनी यसै परिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग प्रोफेसर डाक्टर विश्लेषक रामप्रसाद उप्रेती हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठीक छ।
जसरी हिजोको एक किसिमको संयुक्त जनआन्दोलन समितिको बृहत समीक्षा बैठक थियो, त्यहाँ निकै तमासा देखियो।
हजुर,
तपाईँ पनि एक किसिमले राज संस्था पुनर्स्थापना हुनुपर्छ, देशलाई निकास दिने राज संस्था हो भनेर एक किसिमको आस्था बोकेको व्यक्ति भएको हिसाबले त्यो हिसाबको हिजोको चढ्ती कलाले राजा फर्किन्छन्?
त्यसलाई मैले नकारात्मक रूपमा लिएको छैन। अब सुरुमा थोरै थिए राजावादी अथवा मुलुकमा राज संस्था संवैधानिक राज संस्था चाहिन्छ भनेर बोल्ने मान्छेहरू थोरै थिए, सङ्गठनहरू थोरै थिए। पछिल्ला दिनहरूमा हुँदा हुँदा सम्पूर्ण देशका नागरिकहरू नै नेपालमा राज संस्था नै चाहिन्छ भनेर राजाको वरिपरि हिँडेर राजाको आकर्षण पनि बढ्यो अनि धेरै सङ्घ सङ्गठनहरू पनि यसमा आबद्ध भए। जब धेरैवटा सङ्घ सङ्गठनहरू हुन्छन् त्यसभित्र तर्क वितर्क हुनु स्वाभाविक नै हो। हिजो जे जस्तो भए पनि त्यहाँ चाहिँ अब मान्छेले असन्तुष्टिहरू व्यक्त गर्छन्, यसो भए हुन्थ्यो उसो भए हुन्थ्यो भन्ने कुराहरू आउँछन्, त्यो छलफलको विषय हो। यसलाई चाहिँ मैले नकारात्मक रूपबाट त्यति लिएको छैन। बरु के छ भने एउटा थप कसो गर्दा के के कुरामा मिस्टेक भएछ, कुन कुन कुरा गर्दा चाहिँ सक्सेस होइन्छ, कुन कुन कुराहरू चाहिँ कुन कुन कुरामा सरकारले दमन गर्दो रहेछ, कसरी दमन गर्दो रहेछ, कसरी फाटो ल्याउन खोज्दो रहेछ, यी सबै कुराहरूको पाठ सिकेर अब चाहिँ सहर केन्द्रित, काठमाडौँ केन्द्रित मात्रै नगरेर जिल्ला केन्द्रित आन्दोलन हो हिजोको इन्डिकेसन। अब पहिला जिल्ला जिल्लाबाटै उठेपछि त 77 जिल्लाबाट मुलुक प्रेमी मान्छेहरू उठिसकेपछि, एउटा चाहिँ भ्रष्टाचार विरोधी मान्छेहरू उठिसकेपछि, शान्तिप्रिय र प्रजातन्त्र प्रेमी उठिसकेपछि मुलुकको काँचुली फेरिन्छ। अहिले नै फेरिने अवस्था आइसकेको थियो होइन, तर सरकारले यति चर्को दमन गरिदियो। चैत्र 15 देखि सुरु गरेको दमन भन्नुको मतलब सरकार यति डरायो कि अहिले कुनै पनि ठाउँमा बोल्ने नै दिँदैन। उसले चाहिँ सिफलतिर तिन यस्तो यस्तो अप्ठ्यारा अप्ठ्यारा ठाउँ तिनतिर ट्राप पारेर पुरै प्रदर्शनकारीभन्दा 5 गुणा बेसी सुरक्षाकर्मी राखेर मात्रै बोल्न दिन्छ भन्नुको मतलब बोल्न दिए जस्तो गरेर बोली बन्द गरिदिएको छ। यो कुरो प्रश्न भइसक्यो। किनभने अब हामीहरूलाई चाहिँ किन भ्रिकुटी मण्डपमा बसेर बोल्न दिएछ?
होइन, सरकार संयन्त्रहरू तपाईँहरूकै एक किसिमको राजावादी शक्तिहरूमाथि नै
राष्ट्रवादी शक्ति भन्नु न, देशप्रेमी प्रजातन्त्र प्रेमी भन्नु, हामी प्रजातन्त्रवादी हो।
जाइलागेको त देखिएकै छ। तर हिजोको त्यो समीक्षा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अथवा तपाईँकै पार्टी अध्यक्ष लिङ्देनजीलाई एउटा राम्रो प्रश्न उठ्यो क्या, यदि संसद नै चाहिने भए राजा किन भन्ने प्रश्न उठ्यो।
हजुर हजुर हजुर, होइन उहाँ होइन होइन त्यो ठिक छ।
यसलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? यो त आम जनताले बोलेको शब्द हो नि त यो, होइन?
त्यो उहाँहरूले आफ्नो एजेन्डा राखेरै, आफ्नो एजेन्डा त छोडेको छैन नि त, आफ्नो एजेन्डामा हुनुहुन्छ, आफ्नो एजेन्डा छोडेको छैन। हामी संसदमा गएर पनि हामीले बोल्ने त्यही हो, सडकमा आए पनि हाम्रो बोल्ने कुरो त्यही हो। अहिलेको यो व्यवस्थालाई फालेर संवैधानिक राजा ल्याउने, गणतन्त्र चाहिँ अब नासिएकै छ किसिमले। अब यो गणतन्त्र त के गणतन्त्र भन्नु र, किनभनेदेखि अनि त्यसपछि जुन उसले भनेको छ प्रादेशिक संरचनाहरू चाहिएन हामीलाई, बलियो केन्द्र, बलियो स्थानीय सरकार, कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार मुक्त नेपाल भनेर जुन उसको एजेन्डा थियो त्यो एजेन्डा बुलन्द रूपबाट संसदबाट पनि उठिराखेकै छ। त्यो पनि जरुरी थियो जनतालाई बुझाउन, संसदमा अरूको हुर्मुत लिन। किनभने अहिले हेर्नु न, अहिले कस्तो भइरहेछ भने त्यो गृहमन्त्री चाहिँ, अहिलेको गृहमन्त्री चाहिँ मानव तस्करीमा आरोपित मात्रै होइन, प्रमाणित पनि भइसके, उनले राजीनामा दिएका छैनन्। त्यसकारण संसद अवरुद्ध गर्न पनि कोही न कोही चाहिन्थ्यो, त्यसको लागि पनि राप्रपाले काम गरेकै छ, रासोपाले पनि छोड्नेवाला छैन। प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डजीले त क्लियर कट भन्नुभयो, यो एकदम गम्भीर आपत्तिको विषय छ र जबसम्म उनको राजीनामा हुँदैन, छानबिन आयोग बन्दैन, कानुनी दायरामा आउँदैनन्, तबसम्म संसद चल्न दिइँदैन भनेको हुनाले त्यहाँ जाँदैमा केही बिग्रियो भन्ने कुरा भएको छैन।
होइन, तर समीक्षा बैठकमै नआउँदाखेरि कता कता अब आम नेपाली जनताले चाहिँ यो ओलीबाट परिचालित हो कि भन्थे लिङ्गदेनजीलाई।
उहाँले त्यहाँ गएर हजुर
अहिले कता कता अब प्रष्टै रहेछ जस्ता कमेन्ट आउन सुरु गरे क्या अब,
होइन, त्यो मान्छेले भन्ने कुरा मात्रै हो, ओलीद्वारा परिचालित भन्ने। किनभने त्यो चुनावको बेलामा चाहिँ त्यस्तै परेको थियो कि दुई तिन ठाउँमा चुनावको तालमेल भएको थियो।
होइन, एक किसिमको छिमेकी नै भएको हिसाबले अथवा अहिलेका राष्ट्रवादी साथीहरू शक्तिहरूले चाहिँ के पनि भन्थे भने कतिपय ठाउँहरूमा होइन, यी शासक भ्रष्टहरूलाई सडकमा घिसार्नुपर्छ, लतार्नुपर्छ, देश निकाला गर्नुपर्छ भन्ने यस्ता अभिव्यक्ति दिइरहँदाखेरि एक्कासी लिङ्गदेनजीले चाहिँ एउटा कार्यक्रममा होइन हेलिकप्टरमै पठाउँछौँ हामी भनिरहँदाखेरि चाहिँ अब कता कता उहाँ चाहिँ अलिकति लचकता ओलीप्रति हो कि भन्ने त देखिएको थियो त है।
हजुर होइन, त्यस्तो होइन, किनभने त्यो राजनीतिकमा हरेक ट्याक्टिसहरू हुन्छन्। त्यसरी चुनावमा मिलेको, चुनावी तालमेल गरेको सुरु होइन,
होइन, राजनीतिमा ट्याक्टिस हुन्छन् तर नेपाली जनतामाथि राजनीति चाहिँ किन गर्नु?
त्यो गरेको जस्तो लाग्दैन मलाई चाहिँ। त्यसरी परिचालित भएको मिलेको भन्ने चाहिँ लाग्दैन।
तर अहिले यो संयुक्त जनआन्दोलनबाट राजा फर्काउने आश गर्न छोडे नि त नेपाली जनताले। हिजोबाट त झन् छर्लङ्ग रूपमा दुर्गा नपाए नहुँदो रहेछ भन्ने भयो।
होइन, दुर्गाको योगदान त त्यो योगदानलाई त मान्नुपर्छ, किनभने नेपाल अधिराज्यभरिमा एक किसिमको भुइँचालो जस्तै गरेर गणतन्त्रको जग हल्लाउनमा महत्त्वपूर्ण रोल उहाँले खेलेको हो। त्यो कुरा हामीले मान्नुपर्छ। म जुनसुकै पार्टीमा भए पनि एज ए नागरिक बोल्दाखेरि चाहिँ ब्रह्मले देखेको कुरा बोल्ने गरेको छ मैले, होइन?
त्यसो भए मलाई नागरिकै भएको किसिमले छातीमा हात राखेर भनिदिनु, अहिले संयुक्त जनआन्दोलन राजा फर्काउन सक्छ, हिम्मत गर्न सक्छ?
सुन्नु, किन सक्दैन? राजा त फर्किसके त।
तर नेपाली जनताले
यो कुरा प्रश्न भएन। राजा फर्केको कुरा म तपाईँलाई प्रमाणित गरिदिउँ।
ल गरिदिनुहोस्।
जब उनीहरूसँग अहिले सबै मिल्दाखेरि 2/3 पनि छ भनौँ न, 2/3 भएको त्यत्रो शक्तिशाली भनिएकाहरूले 5 जना मान्छेलाई उभिन दिँदैनन्, भिरकुटी मण्डपमा आमसभा गर्न दिन सक्दैनन् र सिफलतिर ठेलिदिन्छन्। एउटा शान्तिपूर्ण 15 गतेको घटनामा सिडिओ कार्यालयबाट कार्यक्रम गर्छु भनेर पूर्व स्वीकृति लिएको हो। पूर्व स्वीकृति लिएर स्टेज बनाएको ठाउँमा शान्तिपूर्ण नै थियो। त्यहाँ राष्ट्रिय गान बजिराखेका ठाउँमा टियर ग्यास हानेर उत्पात मचाएर चर्को दमन गरेर वारको स्थिति जस्तो गर्नु भनेको गणतन्त्रको सातो पुत्लो उड्नु हो, गणतन्त्र सकिनु हो। गणतन्त्रमा बोल्न दिइन्छ, आमसभा गर्न दिइन्छ, शान्तिपूर्ण किसिमले देशभरि हिँड्न आमसभा गर्न पाइन्छ भनेको थियो। तर खोइ दियो, खुल्ला मञ्चमा बोल्न दिइन्छ? बरु हिजो राजाका पालामा खुल्ला मञ्चबाट बोल्न दिइन्थ्यो। त्यो खुल्ला मञ्च भनेको बोल्नका लागि थियो, त्यहीँ बसेर राजाको विरोध गरिन्थ्यो। अहिले दिन्छन्? दिँदैनन्।
तर राष्ट्रवादी शक्तिहरूले यो किसिमको मनको लड्डु घिउसित खाने भन्ने उखान छ नि, त्यस्तै भएको छ क्या। गणतन्त्र सकियो, अब त हटिगयो, यिनीहरू डराए भन्ने, तर शासकहरू अथवा यी शीर्षस्थ नेताहरू खुसी मनाउँदैछन्। अहिले त आफूलाई झोले हुँ भन्दै अहिले नारा बजाउँदै हिँडिरहेछन्।
हजुर ठिक छ नि, अब उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूको गठबन्धन पनि पवित्र छ नि त।
पवित्र छैन र मध्यराति थापाजीका घरमा गएर बनिएको सरकार पो हो त यो, चान्चुने सरकार हो र। आफ्ना पार्टीकै मान्छेलाई थाहा नदिकन सुटुक्क मिलेर थापाजीका घरमा बनिएको सरकार हो। पहिलो दल र दोस्रो दल मिल्नुलाई पवित्र मानिँदैन, एउटा प्रतिपक्षमा बस्नुपर्छ भनिन्छ डेमोक्रेसीमा। उहाँहरूले त्यसकारण डेमोक्रेटिक नर्म्सहरू फलो गर्नु भएन। अर्को कुरो नेपाली जनतालाई आमसभा गर्न दिइएन, दिँदैन। अर्को कुरो नेपाली जनताहरूलाई बिक्री गरेर, भिजिट भिसाका नाममा बिक्री गरेर रुँदै गरेका भिडियो अहिले मसँग त कति आए आए, मलाई यति पैसा लियो, यहाँ आएर यस्तो बिजोग भयो भनेर 50,000देखि 3 लाखसम्म रुपियाँ लिने अनि बिक्री गरिदिनेहरूको सङ्ख्या 7 लाख रहेछ। 7 लाख भिजिट भिसामा मात्रै बिक्री गरेका रहेछन्। कति पैसा खाएका रहेछन् हेर्नु। अहिले आएर त्यो कुराको प्रमाणित भयो। प्रमाणित भइसकेपछि त्यो मान्छेले राजीनामा दिनु पर्थ्यो इमिडिएटली, त्यसलाई क्याबिनेटबाट हटाउनु पर्थ्यो प्रधानमन्त्रीले। हटाउनु हुन्न भनेपछि उहाँसँग सम्म पनि जोडिएको हो कि भन्ने जनतामा शङ्का त्यसरी पनि छ। त्यसकारण अहिले जता जानुहोस् दलप्रति घृणा व्यक्त गरेका छन्, अहिलेको गणतन्त्रप्रति जनताले घृणा व्यक्त गरेका छन्। किनभने यिनीहरू भ्रष्टाचारी रहेछन्, यिनीहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गर्दा रहेछन्। हुँदा हुँदा मन्जु खाँड जस्तो मान्छेलाई जो भुटानी शरणार्थी प्रकरणमा छानबिनको दायरामा आउनुपर्ने, आर्जु राणा पनि आउनुपर्ने मन्त्री बनाइदिएको छ। ऊ त्यो भैरवा विमानस्थलको चाहिँ नि घोटाला, त्यत्रो अरबौँ घोटाला भएको छ, त्यसको छानबिन गर्ने चाहिँ कसले भन्दा मन्जु खाँड। भनेपछि यो व्यवस्थाले नाङ्गिनु पर्ने ठाउँ अरू छैन, अब सिद्धियो। अर्को कुरो बोले बापत हाम्रा आस्थाका बन्दीहरूलाई त्यहाँ थुनिएको छ, त्यसकारण उनीहरूलाई यथाशीघ्र रिहा गर्नुपर्छ बिना शर्त आजैका दिनमा भन्ने कुरा पनि जनता, सम्पूर्ण नेपाली जनताले भनेका छन्। अब जनताको आवाजै सुनिँदैन, दबाउनै खोजिन्छ भने कति दिन टिक्ला र हेरौँ न हामी पनि।
होइन, जनताको आवाज भन्दा पनि अहिले त जुन किसिमले राष्ट्रवादीहरू जुर्मुराएका छन् यिनीहरूलाई त परास्तै गर्ने भनेर नीति तथा कार्यान्वयनमै ल्याइपुग्यो नि।
हजुर, होइन, उहाँहरूले जति सक्दो घर घरमै गएर कुट्ने, धुलो पिठो पार्ने त भनिसक्नुभयो त, गएर कुट्नु, धुलो पिठो पार्नु भन्नुभएको छ। उहाँहरूको हातमा शासन छ, सत्ता छ, पावर छ, सेना छ, प्रहरी प्रशासन छ, पैसा छ, सबै कुरा छ। त्यसकारण जानु, कुट्नु, धुलो पिठो पार्नु भन्ने अर्डर छ।
लाग्छ होला है कता कता डाक्टर साहब बाहिर निस्कँदा पनि कतै ढुङ्गा पो हान्छन् कि भनेर यताउति हेर्नुहुन्छ तपाईँ?
म त हेर्दिनँ, मलाई डर लाग्दैन, किनभने म सत्य कुरा बोल्छु, मुलुकलाई माया गर्छु।
तपाईँलाई डर लाग्दैन?
मुलुकलाई माया गर्ने मान्छे ढुङ्गाको त के कुरा, तोप नै अगाडि छ भने पनि अगाडि बढ्छ वीर छोरो, न्यायको लागि र मुलुकको लागि। भ्रष्टाचारीहरूसँग डराएर लुरुक्क परे भने अहिलेका युवाहरू पर्दैनन्। अहिलेका युवाहरूको खास आवाज के रहेछ भन्ने कुराको रेकर्ड मसँग छ। अहिलेका युवाहरूले प्रष्ट बुझिसके, यी दल विशेषहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ बाहिर लगेर सेटल गराउने, विदेशमा लगेर राष्ट्रपतिकै, अहिलेकै राष्ट्रपतिकै इङ्ल्यान्डतिर 4-5 वटा घर छन् अरे, उपचार खर्च चाहिँ हामीले हालिदिनुपर्छ इन्डिया गएर रुगाखोकी लाग्यो भने उपचार गरेर, अनि ऊ रिटायर भएपछि जिन्दगीभरि पालिदिनु पर्यो उनलाई हामीले। गरिब नेपाली जनताले अहिलेसम्म तुइन्छ नेपालमा, विदेशीहरूले सोच्दा हुन् के भन्दा हुन्, कस्तो मूर्ख शासकहरू रहेछन् नेपालमा भनेर त्यस्तो पनि भन्दा हुन् नि। किनभने अब राष्ट्रपतिहरूलाई पालिदिनु पर्ने, उपराष्ट्रपतिहरूलाई आजन्म पाल्नुपर्ने, बिरामी खर्च दिनुपर्ने, सुरक्षा दिनुपर्ने, अनि उहाँहरू चाहिँ फेरि पार्टीमै फर्केर पार्टीको झोला बोकेर काम गर्नुपर्ने। यो सिस्टम राम्रो छैन भनेर जनताले भने त्यसकारण मुलुक प्रेमीले जितेको अवस्था हो। खालि यो सत्ता हस्तान्तरणको कुरा छ, हेर्दै जाउँ न आन्दोलनले कुन रूप लिन्छ।
अब
आन्दोलन सेलाएको पनि होइन, हराएको पनि होइन, स्वरूप परिवर्तन हुन्छ, गर्नुपर्ने भयो। अब जिल्ला जिल्लाबाट नै उठ्छ, अब 77 जिल्लाबाट झन् कडा रूपबाट उठ्छ, अब हेर्दै जानु।
त्यो त जुन हिसाबले 4-5 दिनको संयम आन्दोलनले कुनै पनि तात्विक अर्थ राखेन क्या अहिलेसम्म, कुनै पनि उपलब्धि पाए जस्तो देखिएन।
अबको ठ्याक्क स्वरूप के हुन्छ अथवा कसरी अगाडि बढ्छ थोरै चाहिँ भनिदिनुहोस् न।
होइन, मलाई लाग्छ अब यो विकेन्द्रीकरण आन्दोलन नै विकेन्द्रीकरण जस्तो हुन्छ क्या। अहिले सबै काठमाडौँमै केन्द्रित भएर गर्ने,
तर कता कता फेरि अब मुठभेडमा पो जाने हो कि पनि भन्छन्।
मुठभेडमा जाने त मुलुक प्रेमीहरूले कहिल्यै पनि तोडफोड हिंसाको कुरा कल्पना गर्नै सक्दैनन्, त्यतापट्टि जाँदै जाँदैनन्, किनभने त्यो त हामी कल्पनै गर्दैनौँ कुनै पनि किसिमको हिंसा। एउटा सिसा फुट्यो भने पनि मन फुटे मुटु फुटे जस्तो लाग्छ मलाई चाहिँ, यस मुलुकको त्यति माया लाग्छ। त्यसकारण हिंसात्मक हुँदैन, हिंसा गरिराख्न जरुरी पनि छैन। सत्याग्रहबाट पनि सरकार फाल्न सकिन्छ नि त, सत्याग्रहका कुरा पनि छन्, अहिंसात्मक आन्दोलन पनि हुन्छ, शान्तिपूर्ण आन्दोलन पनि हुन्छ, जनतालाई कुरो बुझाउने पनि आन्दोलन हो। तर नेपाली जनताले अहिले कुरो बुझिसके। यसको एउटा मेन फ्याक्टर तपाईँलाई भनिदिउँ किन बुझेँ भनेर। जसरी यो एयरपोर्टमा सेटिङ मिलाएर चाहिँ भिजिट भिसामा पठाइँदो रहेछ नि मान्छे, त्यसरी पठाउनेहरूको सङ्ख्या मात्रै मैले रासोपाका एकजना सांसदबाटै सुनेको, उहाँले रेकर्ड दिनुभएको थियो, 7 लाख रहेछ अहिलेसम्म पुगेको। उहाँहरूसँग 1200 पेजको त प्रमाणै छ, प्रमाण त जुटाइसकि नै हाल्नुभयो, अब त सिद्धिको कुरो। गृहमन्त्रीलाई त अब सिधै जेलमा हाल्छन्, अब सकिगयो, नहाल्दासम्म व्यवस्थै फालिन्छ, अब संसद चल्ने त कुरै छैन,
ए गृहमन्त्री जेल जान्छन् अब?
जानु परेन। रवि लामिछानेलाई चाहिँ प्रमाण पुगेकै छैन, आरोपका आधारमा लगेर रूपन्देहीमा लगेर कोच्ने, अनि आफू चाहिँ भला आदमी भएर थाहा नपाए जस्तो भएर जुको जस्तो भएर बस्ने, त्यो कुरो नेपाली जनताले देखेको छैन।
होइन, एउटा सरकारी कर्मचारीले भ्रष्टाचार गरौँ भन्दैमा अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ?
हजुर हो, त्यो कर्मचारीबाटै सबै कुरो निक्लिसक्यो त। होल सेटिङ एकजनाले मात्रै होइन, ट्राभल एजेन्सी मेन पावरदेखि लिएर सरकारका यी पदाधिकारीहरूदेखि लिएर कस्टमका भन्सारका मान्छेहरू पुरै दिनको 50 लाखदेखि करोडौँको कुरो पो छ त यहाँ त। दिनको 50 लाख आउने अनि तलदेखि माथिसम्म आफ्नो भागभन्डामा बाँडिने। कसको पैसा बाँडिने भन्दा जसको भविष्य के हो थाहै छैन, भिजिट गर्न भनेर जान दिने र अर्काका मुलुकमा पठाएर बिचल्ली पारिदिने, ऋण काटेर गएको छ यो जाने मान्छे चाहिँ भनेपछि त्यसरी अर्काको आँसु अर्काको खुन चुसेर मोटाए जस्तो लाग्छ, तर त्यो पच्दैन, त्यसको श्राप लाग्छ एक। अर्को कुरो अरू पनि 60-70 लाख युवाहरू बिक्री भएका छन् अर्काका मुलुकमा, आफ्नो मुलुकमा रोजगारी नखोल्ने, उद्योग धन्दा नखोल्ने अनि बिक्री गरिदिने र रेमिटेन्समा भ्रष्टाचार गरेर मोटाउने। ती 60-70 लाख नेपालीहरूको चेतना खुलो होला। उनीहरूले के सम्झिन थालेका छन् अहिले भने पार्टीभन्दा देश ठुलो हुँदो रहेछ, पार्टीको झोले मात्रै हुनु हुँदो रहेछ, मुलुक पहिला हुनु हुन्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, हामीलाई बिक्री गर्ने व्यवस्थाको अन्त्य गर्नुपर्छ भन्ने कुरो बुझे र घरमा फोन पनि गर्छन्, बाबुआमालाई पनि कुरो बुझाउँछन् र राजनीतिक चेतना नेपाली जनतामा अहिले फैलिएको छ। विश्वभरि रहेका नेपालीहरू, देशभित्र रहेका सम्पूर्ण नेपाली नागरिकहरू, दल विशेषका केही खान पल्केकादेखि बाहेकको कुरा है यो, सामान्य नेपाली नागरिकहरूले चाहिँ मुलुकमा यो व्यवस्था रुचाएनन्। हुँदा हुँदा गणतन्त्रका पिता भनेर मानिने प्रचण्डजी स्वयंले नै बोल्नु भएको छ। तपाईँसँग त्यो भोइस होला पनि, छैन भने म उपलब्ध गराइदिन्छु, मैले सेभ गरेर राखेको छ। उहाँले के भन्नुभयो भने यस्तो व्यवस्था त हामीले सोचेकै थिएन, अहिलेको यस्तो व्यवस्था भन्दा त बरु हिजो राजा भएकै ठिक थियो, किनभने राजा हुँदा मुलुकको शान थियो, मान थियो, इज्जत थियो, यो त के व्यवस्था आयो आयो भनेर उहाँले रियलाइज गरेको छ।
तर पूर्व प्रधानमन्त्री प्रचण्डजीको कुरा गरिरहँदाखेरि उहाँको बोलेको कुनै पनि टुङ्गो देखिन्न क्या। कहिले अब विभिन्न किसिमका आलोचना आरोपहरू लगाउनुहुन्छ, कहिले फेरि उनी नै ठिक थिए भन्नुहुन्छ।
हजुर हजुर हजुर।
उहाँका कुरा गर्नुभन्दा त नगर्नु बेस्ट छ जस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ तपाईँलाई?
होइन, अब गणतन्त्र ल्याएको उहाँले नि हो, अब के उहाँकै नामबाट ल्याउन त भन्न त भारतले भनिदिइसक्यो। नेपालको राज खानदान तात्कालीन र अर्थात् सोनिया गान्धीपट्टिको जब थिन पावरमा रले क्लियर कट भनिदिए, हामीले राजशाही खतम पारिदिएको, नेपालमा राजवंश समाप्त पारेको रले हो भन्नुभएको छ। होइन, यो कुरो त उनीहरूले सार्वजनिक गरे, मैले मिडियालाई भन्नै पर्दैन, तपाईँहरूसँग रेकर्ड छ।
उनीहरूले समाप्त पारेको हो। किन भन्दा राजा झुक्दैनन्, कप्ल्याक्क नेपाल पार्न पाइएन, सोनिया गान्धीलाई पशुपतिमा पस्न दिएनन्, होइन? राजाले आफ्नो स्वाभिमान देखाउँछन्, होइन? त्यो त्यहाँ चिया खान बोलाउने कुरा पनि छ त्यहाँ। अनि बङ्गलादेशमा कुरा हुँदाखेरि, सार्कमा कुरा, समिटमा कुरा हुँदाखेरि चाहिँ राजा नझुकेको कुरा पनि छ। परराष्ट्र र रक्षा के के से के हामीलाई चलाउन देऊ भन्दा नमानेको कुरा छ। भुटान जस्तो बन्न नखोजेको कुरा छ। किन राजाहरू स्वाभिमानी हुन्छन्, मुलुक प्रेमी हुन्छन्, जनता प्रेमी हुन्छन्। त्यसकारण उनीहरूले समाप्त पारेको कुरो उनीहरूले नै भने यतिखेर आएर। तर यहाँ भ्रम चाहिँ के छरियो भने भाइ मारा र दाइ मारा के के र के के भनेर भएका राजा रानीलाई यता यिनीहरूलाई दोष लगाइदिए। त्यसो गरेपछि जनतामा आक्रोश अझै बढ्दै गयो, राज संस्था नआओस् भन्ने भ्रम पर्दै जाओस् भनेर रचिएको डिजाइन थियो त्यतिखेर। तर यो कुरो अब प्रष्ट भयो, राजाले आफ्नो खानदान समाप्त पारेको पनि होइन। किनभने राजालाई त्यत्रो जनताले जतिसुकै गाली गरे पनि, जेसुकै गरे पनि राजाले जनतालाई कहिले पनि गाली गरेको छैन। बरु मिलेर बसौँ, मिलेर मुलुक जोगाउँ, सबै नेपालीहरू एक ढिक्का बन्नु पर्यो भन्ने राजाको कुरा छ।
त्यो त अहिले जुन हिसाबले त्यो त यो किसिमको अहिले
अर्को कुरा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा, तपाईँलाई म अहिले नै लिङ्क पठाइदिन्छु, तपाईँको वाट्सएपमा पठाइदिन्छु, तपाईँले हेर्नु। 5 बुँदे सहमति भएको रहेछ, त्यो कुरो राजाकै मुखबाट सुन्नु न तपाईँले, है त, त्यो कुरा हालिदिनु यसमा।
ल, मैले भन्न खोजेको जसरी अहिले गणतन्त्रका शीर्षस्थ नेताहरूले राजालाई लालछना लगाइरहेका छन्, भोलिका दिनमा यो लालछना राजा फर्कनमा मद्दत गर्छ कि गर्दैन डाक्टर साहब?
हजुर, भित्रभित्रै के भएको छ भने अब कुरो तपाईँले सोधिहाल्नुभयो, दल विशेषलाई आत्मग्लानी भएको छ। किनभने 62-63 साल 7 दल थिए नि त, 7 दल र राजाको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको होइन र त्यसमा लिखित आदान प्रदान भएको रहेछ। राजाले गरिदिनु पर्ने चाहिँ के रहेछ भने संसद पुनर्बहाली गरिदिनु पर्ने, दलहरू मध्येबाट प्रधानमन्त्री बनाइदिनु पर्ने, संवैधानिक राजा राख्ने, बहुदलीय सिस्टम प्रजातन्त्र डेमोक्रेसी प्र्याक्टिस गर्ने लगायतका 5 बुँदाको सहमति भएको रहेछ, पत्र आदान प्रदान भएको रहेछ।
बाली।
दल राजाले आफूले भने जस्तो गरेर सबै कुरा गरिदिए, तर दलहरूले चाहिँ के गरे भने जब आफ्नो हातमा सत्ता आयो भनेपछि अरू कसैको इसारामा प्लस कसैलाई राष्ट्रपति हुन लोभ लाग्यो होला, कसैले ललिपप देखाइदियो होला। त्यसकारण ललिपप राष्ट्रपति हुने लोभमा राजालाई धोका दिए दलले। अब यी दललाई त्यो कुराको पछुतो छ, किनभने यसरी गणतन्त्र चल्दैन। जनताहरू चाहिँ दिन प्रतिदिन उनीहरूको क्रेज घट्यो। त्यो त अस्ति यी एमालेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कल गर्नुभएको थियो, कब्जा गर काठमाडौँ भन्नुभएको थियो, उहाँको पाइन्ट त देखियो त। भनेपछि उहाँहरूको लोकप्रियता त तल ओह्रालो लाग्दैछ, जबकि त्यही दिन मुलुक प्रेमीहरूले भरेको थियो काठमाडौँ। भनेपछि देशभरिकै स्थिति त्यही हो र संसारभरि रहेका नेपालीहरूको स्थिति पनि त्यही हो। यो कुराको जागरण यति धेरै विश्वव्यापी, किनभने टिकटकले त इफेक्टै बनायो दुर्गा प्रसाईको। टिकटकले इफेक्ट बनाएको छ दुर्गा प्रसाईको, थाहा छ कि छैन तपाईँलाई? त्यो भनेको टिकटकले त्यसै बनाउँदैन, एक्स्ट्रा अर्डिनरी हुनु पर्यो, बहुचर्चित हुनु पर्यो। त्यसकारण टिकटकले दुर्गा प्रसाईको इफेक्ट नै बनाइदिएको छ।
डाक्टर साहब, तपाईँलाई एउटा वाक्यमा भन्नुपर्दा दुर्गा प्रसाईलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
दुर्गा प्रसाई एउटा साहसी छोरो हो। उहाँका कतिपय कुरा राम्रा होलान्, नराम्रा होलान्, गुण होलान्, अवगुण होलान्। गणतन्त्रको जग हल्लाउनमा नेपालमा उहाँको ऐतिहासिक भूमिका छ। एक। अर्को दोस्रो नम्बरमा भन्नुपर्दा मैले नबुझेको कुरा, यो लघु वित्त भनेको के हो, वित्तीय भनेको के हो, सहकारीको के हो, ब्याङ्कको ब्याज के हो, सबै कुरा मान्छे किन रुखा झुन्निएर मर्छन्, जनता कति विवश छन् भनेर सबै कुरा नेपाली जनतालाई सर्लक्कै मेचीदेखि महाकालीसम्म र विश्वभरि रहेका नेपालीहरूलाई बुझाउने पहिलो नेपाली छोरा हो।
यसरी त कुनै पनि राजनीतिक दलका नेताले कुरो बुझाएकै थिएनन्। म जतिको मान्छेले त्यो लघु वित्तीयहरू, वित्तीय संस्था, वित्तीयहरूबाट कसरी ठगिँदा रहेछन्, त्यो मिटर ब्याज हुँदो रहेछ। फेरि त्यो नामै सुनेको थिइनँ मैले। मिटर ब्याजी हुँदा रहेछन् र मार्दा रहेछन्, चुस्ता रहेछन् निमुखाहरूलाई, घरै खाइदिने, जग्गै खाइदिने, झुन्डिन आत्महत्या गर्न बाध्य पारिसकेको रहेछ। त्यस्तो पनि मुलुकमा व्यथिति रहेछ। तर कुनै पनि कम्युनिस्ट नेताहरूले त्यति कुरो बुझाएका पनि थिएनन्, त्यसको समाधान गर्न खोजेका पनि थिएनन्। दुर्गा प्रसाई एक्लै काफी भएको थियो। गणतन्त्रका यी तिनैजना नेता बराबर अथवा त्योभन्दा माथिल्लो लेभलमा दुर्गा प्रसाई पुगेको हुनाले नै टिकटकले इफेक्ट बनाएको हो। दुर्गा प्रसाईको इफेक्ट देख्दाखेरि म त चकित परेँ, बाफ रे बाफ, एउटा मान्छेको इफेक्ट टिकटक संसारभरि जाने हो त्यो टिकटक भने त्यो इफेक्ट राख्न पाउँछन् मान्छेले। त्यसकारण his extra ordinary person र 15 गते उहाँले त्यहाँ तोडफोड गरेका छैन, उहाँलाई गोली हान्ने सुट गर्दैछन् भन्ने कुरो भित्रबाट खबर आएको हुनाले ज्यान जोगाउन भागेको कुरो हामीले बुझ्यौँ। उहाँले ढुङ्गामुढा गरेको देखिएको छैन। शान्तिपूर्ण आन्दोलनमा टियर ग्यास हानेर सरकारले ज्यादती गर्यो भनेर मैले भने होइन, एमनेस्टी इन्टरनेसनलको यत्रो रिपोर्टको चाङै छ मसँग, सबै कुरा खुलाइदिएको छ। त्यति मात्रै होइन, इन्टरनेसनल धेरैवटा अर्गनाइजेसनहरूले, देश विदेशका सारा संसारभरिका मिडिया जगतहरूले सरकारको ज्यादती भएको छ त्यो दिन, सरकारले इनिसिएट गर्यो, दबाउन खोज्यो भनेको छ। कालान्तरमा त्यस्तो देखियो पनि, किनभने पछि त बोल्नै दिइँदैन, हामीले आमसभा गर्न खोजेको ठाउँमा गर्नै दिइँदैन डरले। 2/3 पुगिसकेको छ त, तपाईँहरूकै हातमा शासन, सेना छन्, पुलिस छन्, किन डराउनु भएको, बोल्न दिनु न। त्यो दिन 15 गते बोल्न मात्रै दिएको भए कुरै सकिन्थ्यो, केही नै हुने थिएन। यति साह्रो आत्तिनु भयो, यति साह्रो डराउनु भयो भनेपछि गणतन्त्र सकिएन त।
तर डाक्टर साहब, त्यो आठराईको पानीमा के चिज त्यस्तो रहेछ? कोही डाक्टर प्रोफेसर हुने, कोही सडकको योद्धा हुने, कोही देशको प्रधानमन्त्री हुने र सम्पूर्ण संयन्त्रहरू चलाउने, खास के रहेछ डाक्टर साहब त्यो?
होइन, त्यो चाहिँ अब आफू जन्मेको ठाउँको गौरव गर्न त मन लाग्छ। वास्तवमा
होइन, तपाईँ र अब सम्माननीय प्रधानमन्त्री त सँगै पानी खाएर
यो होइन, गाउँै एउटै हो नि, तलमाथि घर छ
सँगै कट्टु साँध्दै दौड्ने मान्छे।
होइन, सँगै अब हाम्रो बाल्यावस्था सँगै हिँड्यो, झापा आन्दोलनदेखि नै सँगै भनेपछि सकिएन कुरो, त्योभन्दा अगाडिदेखि नै सँगै। मेरो त नातो नै पर्छ नि त्यसरी भन्ने हो भने त।
ठ्याक्कै के नातो पर्छ डाक्टर साहब?
मावली मेरो त सिधै मामा ओलीको भान्जो हो म, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, ठ्याक्कै त्यही दाजुभाइ खलकभित्रै
तर अब मामाको अहिलेको यो अवस्था देख्दा चाहिँ
हो। मामालाई अहिले साइनो नकेलाउँ, सम्माननीय प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँले खुरुक्क दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीलाई छोडिदिनु, किनभने जेलभित्र बसेको पीडा तपाईँलाई भन्दा बेसी अरूलाई थाहा छैन। तपाईँलाई 5 वर्षसम्म कालकोठरीमा बस्नुभएको थियो, मर्ने बाँच्ने टुङ्गो थिएन, भेट्ने पहिलो डक्टर मै हो, मान्छे मै हो। उहाँलाई जेलमा बस्दा भेटेको पहिलो मान्छे नै म हो, भेट्न पनि दिँदैन थिएँ, मारिदिन्थेँ भन्ने थियो। त्यसकारण त्यो पीडा तपाईँले बुझ्नु भएको छ। प्रजातान्त्रिक तपाईँ हो भने तपाईँले खुरुक्क ती आस्थाका बन्दीलाई आजै छोडिदिनु, केही बिग्रेको छैन, केही बिग्रेको छैन। त्यसकारण अरू कुराहरू दोषी कोही छन् भने दोषीलाई छोडिदिनुहोस् चाहिँ म भन्दिनँ है। फेरि कसैले काहीँ केहीमा अत्याचार गरेको छ भने त्यो कानुनको भागीदारी चाहिँ हुनुपर्छ, किनभने म कानुन मान्ने मान्छे, प्रजातन्त्र प्रेमी मान्छे, देशप्रेमी मान्छे हो। छोडिदिइहाल्नु, सकभर आजै छोडिदिएको राम्रो। म त हिजैदेखि अस्तिदेखि भनिरहेको छु, आस्था त्यो मनोज सापकोटालाई के अब त्यो सङ्घ बजाउनु भयो अरे। अब त्यो त आन्दोलनको विभिन्न स्वरूप हुन्छ नि त, पाइँदैन शङ्ख बजाउन, घन्टी बजाउन पाइँदैन
अब हिन्दू धर्म मान्नेहरूले शङ्ख घन्टी बजाउन नपाउने।
हो, त्यो त भएन नि त। तपाईँले पो होली वाइन खानुभयो त सोल्टीमा, गल्ती गर्नुभयो। त्यसकारण त्यो होली वाइन खाए बापत मैले गल्ती गरेँ भनेर क्षमा याचना पूजा पशुपतिमा गएर गरिहाल्नु, मैले सल्लाह त दिन पाउँछु नि त, किनभने मेरो अहिलेका सम्माननीय प्रधानमन्त्रीका बुबाले पनि मलाई माया गर्नुहुन्छ, उहाँको बुवाले त हरे राम हरे कृष्ण गर्नुहुन्छ र रुद्राक्ष लाउनु भएको छ। मेरा मावलीहरू सबै धार्मिक छन्, सबै भगवानका भक्त छन्, रामायण पाठ हुन्छ हरेक दिन घरमा मेरा मावलीमा।
तर मावलीमा त्यस्तो मामा नै फेरि अब धर्म मान्नै तयार नहुने, हिन्दू धर्म त के हो र यो भन्ने जस्तो अभिव्यक्ति दिने।
होइन, त्यो उहाँको उतार चढाव हुन्छ।
यो उयो तपाईँको शब्दमा यो होली वाइनको जादु त होइन यो।
त्यो होली वाइन खानु चाहिँ उहाँको जीवनमा सबैभन्दा गल्ती हो। त्यो मुन भन्ने 6 वर्ष जेलमा बसेका त्यो बदना देशभरिबाट कार्यकर्ता बोलाएर झोला भिराउनुहुन्छ। अहिले झोले झोले भन्ने कुरा जुन रियल झोला चाहिँ त्यो भनेको उहाँले देशभरिबाट कार्यकर्ता बोलाएर होली वाइन खुवाएर झोला भिराएर फिर्ता पठाउनु भएको। अनि त्यति गराए बापत त्यो मुन दम्पति खुसी भएर नेपालमा हाम्रो कारिन्दो राम्रो फेला परो भनेर $1 लाख घुस पनि दिए, त्यो पनि लिनुभयो। त्यो जोड्ने एउटा छ, एउटा के संयन्त्र छ, एउटा मान्छे छ, त्यसलाई त्यो सांसद पनि भएको थियो यहाँ, त्यो कनेक्सन मिलाउने चाहिँ त्यहाँ छ एउटा नेपाल द्रोही भन्छु त्यसलाई चाहिँ म।
संयन्त्र
नेपालको हाम्रो सनातनदेखि चल्दै आएका सबै धर्महरूलाई सलाम, हाम्रा किराँत धर्मलाई झन् धेरै सलाम, हाम्रा प्रकृति पूजकलाई सलाम, मस्टो भन्ने छ त्यसलाई, बुद्ध, सबै धर्महरूलाई सलाम। मलाई कुनै धर्मप्रति मलाई केही भन्नु छैन, सर्वधर्म समभाव छ मेरो सबै धर्ममा। तर अर्काको धर्म हाम्रो मुलुकको धर्म नै होइन, त्यो हाम्रो मुलुकलाई सुहाउँदा पनि सुहाउँदैन। हाम्रा त आमा बाउ मरेपछि काजक्रिया गर्ने चाहिँ चलन परम्परा छ नि त हाम्रो, छैन र?
हो।
भनेपछि अनि हाम्रो त हरे राम हरे कृष्ण भन्ने बच्चैदेखि बानी छ। 80 85 90% मान्छेले भन्छन्, शङ्ख बजाउँछन्, घन्टी बजाउँछन्, डमरू बजाउँछन्, होइन, पूजापाठ गर्छन्, रुद्री लाउँछन्, भागवत गराउँछन्, कथा सुन्छन्। अब हाम्रो त्यही परम्परा आयो त के गर्नु त हामीले? दसौँ हजार वैदिक कालदेखिको कुरा छ यहाँ। त्यसकारण होली वाइन खाए बापत क्षमा याचना गर्नु पशुपतिमा सार्वजनिक रूपबाट सबैले देख्ने गरेर, भले सुनको जलप चाहिँ उहाँले लगाइदिनु भयो, क्षमा याचनै गरेको हो त्यो, होइन? त्यसो गर्दाखेरि पनि जनताले चाहिँ बुझे र उहाँले सुनको जलप लगाएर हे पशुपतिनाथ मैले साह्रै गल्ती गरेँ, मलाई माफ गरिदेऊ। एउटा चाहिँ हिन्दू परिवारमा जन्मेर न्वारन भएको छ क्या उहाँको,
तर सुनको जलहरी चढाइरहँदा फेरि केही समयमा पित्तलको भयो पनि भन्छन् नि फेरि।
पित्तलको भएको छैन। त्यो नाम उहाँले लेखाउनु चाहिँ उहाँले महागल्ती गर्नुभएको हो, नाम लेखाउनै हुँदैन। सुनको जलप चाहिएको थिएन, किनभने त्यो सुनको जलपै त्यो जरुरी थिएन। त्यसो नगरिकन उहाँले गएर क्षमा याचना मैले गल्ती गरेँ माफ पाऊँ भनेर माफ मागे हुन्थ्यो। प्रचण्डजीले चाहिँ महाकालमा गएर, इन्डियाको महाकालेश्वरमा गएर क्षमा याचना गरिसक्नुभयो। मैले साह्रै अत्याचार गरेँ, होइन, मेरै कारणबाट 17,000 मान्छेको ज्यान तलमाथि भयो, किन जनआन्दोलन सुरु नभएको भए कोही हुने थिएन। हजारौँ मान्छे घाइते छन्, हजारौँ मान्छे बेपत्ता छन्, देशलाई 50 वर्ष पछाडि धकेलियो भनेर हे महाकाल, हे महाकालेश्वर भगवान क्षमा दिनु भनेर उहाँले क्षमा याचना गर्दै त रामनामी ओढेर त्यो गरेको पनि देखियो। अब ठाउँ ठाउँमा नेपालमै पनि हाम्रा अहिलेका अर्थमन्त्री, पूर्व अर्थमन्त्री, अहिलेका सम्माननीय प्रधानमन्त्रीहरूले रामनामी ओढेर भगवान्सँग क्षमा याचना गरेको पनि देखियो। तर सार्वजनिक रूपबाटै भनिदिनु न क्षमा याचना गरिसक्यौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले माफ गरिदिनु भन्नु, अनि बोलेको बापतमा मान्छे नपक्रिनु, अनि जसलाई रिस उठ्यो त्यसलाई पक्रिने। शिवसेनाको अध्यक्षलाई पक्रेको थियो, उहाँ त्यहाँ कार्यक्रममा गएकै थिएनन्। कार्यक्रममा जाँदै नगएका मान्छेले किन पक्रिनु? उनीहरूले यो व्यवस्था हामीलाई मन परेन अर्को व्यवस्था ल्याउँछौँ भन्न पाइँदैन। प्रजातन्त्रमा पाइन्छ, हाम्रो संविधानमै लेखेको छ।